नमस्कार, देशसञ्चारको 10 मुख्य समाचारमा स्वागत छ। भदौ 23 र 24 गते भएको आन्दोलनपछि जेनजी युवाहरूको माग अनुसार देशले अन्तरिम सरकार पाएको छ। शुक्रबार पूर्व प्रधान न्यायाधीश सुशीला कार्की अन्तरिम सरकारको प्रधानमन्त्रीमा नियुक्त भइन् भने आज उनले मन्त्रीमण्डल विस्तार गरेकी छिन्। जसअनुसार अर्थमन्त्रीमा रामेश्वर खनाल, ऊर्जा, यातायात र सहरी विकास मन्त्रीमा कुलमान घिसिङ र गृह तथा कानुन मन्त्रीमा ओम प्रकाश अर्यालले पदभार समेत गरिसकेका छन्। उनीहरूले युवाहरूको माग अनुसार सुशासन र 6 महिनापछि हुने निर्वाचनका लागि आफूहरूले काम गर्ने प्रतिबद्धता जनाएका छन्। 2 दिन भएको जेनजी युवाहरूको आन्दोलनका क्रममा देशभर 72 जनाको मृत्यु भएको छ। घाइतेको सङ्ख्या 1000 बढी रहेको भए पनि एकिन विवरण प्राप्त भएको छैन। आन्दोलनका क्रममा मृत्यु भएकाहरूलाई सरकारले शहीद घोषणा समेत गरिसकेको छ। आज पदभार ग्रहण गर्दै गृहमन्त्री ओम प्रकाश अर्यालले मृतकका परिवारलाई 1 लाख रुपैयाँ राहत स्वरूप उपलब्ध गराउने निर्णय गरेका छन्। साथै शव घरसम्म पुर्याउन गाडी तथा हेलिकप्टरको व्यवस्था समेत गरिने अर्यालले जानकारी दिए। जेनजी युवाहरूको आन्दोलनका क्रममा देशभर सार्वजनिक तथा निजी सम्पत्तिमाथि भएको तोडफोड, आगजनी र लुटपाटका घटनामा संलग्नको खोजी भइरहेको छ। प्रहरीले लुटपाट गरिएका सामग्रीहरू फिर्ता गर्न समेत आग्रह गरिसकेको छ। कतिपय ठाउँमा स्थानीयको सक्रियतामा समेत लुटपाट गरिएका सामग्री फिर्ता गराइने कार्य भइरहेको छ। त्यसबाहेक आगजनी र तोडफोडमा संलग्नहरूको प्रहरीले खोजी गरिरहेको छ। गृहमन्त्री अर्यालले त्यस्ता घटनामा संलग्नहरूमाथि छानबिन हुने बताएका छन्। अर्थमन्त्री रामेश्वर खनालले सार्वजनिक सम्पत्ति सरकारले बताउने बताएका छन्। साथै उनले अबको सरकार पारदर्शी हुनुपर्ने र त्यसका लागि कर्मचारीलाई सच्चिन समेत आग्रह गरेका छन्। नवनियुक्त ऊर्जा मन्त्री कुलमान घिसिङले नेपाल विद्युत प्राधिकरणको बक्यौता उठाउने पहिलो निर्णयमा हस्ताक्षर गरेका छन्। आज दिउँसो सिंहदरबार स्थित मन्त्रालयमा पुगेर पदभार ग्रहण गर्दै घिसिङले डेडिकेटेड र ट्रङ्क लाइनको बक्यौता रकम असुल्न नेपाल विद्युत प्राधिकरणलाई निर्देशन दिने निर्णयमा हस्ताक्षर गरेका हुन्। उनी प्राधिकरणको कार्यकारी निर्देशक हुँदा बक्यौता असुल्ने प्रयास गरेका थिए, तर केपी ओली नेतृत्वको तत्कालीन सरकारले उनको प्रयासमा अवरोध गर्दै प्राधिकरणको कार्यकारी निर्देशक पदबाट हटाएको थियो। अन्तरिम सरकार गठनसँगै काठमाडौँ उपत्यकाको जनजीवन सामान्य बन्दै गएको छ। काठमाडौँ उपत्यकाका विभिन्न स्थानमा आम नागरिकहरू आवश्यक सामान किन्न र कार्यालय जान सुरु गरेका छन्। चाडपर्व नजिकिएसँगै बजारमा किनमेल गर्नेको चहल पहल बढेको छ। 24 गतेको आन्दोलनपछि देशमा कर्फ्यू लागेपछि 5 दिनपछि शनिबार मात्र कर्फ्यू खुलेको थियो। जेनजी आन्दोलनको बलमा सुशीला कार्कीको नेतृत्वमा अन्तरिम सरकार बनेसँगै अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेम कुमार राईलाई राजीनामा गराउने विषयमा छलफल सुरु भएको छ। आन्दोलनकारीको माग अनुसार भ्रष्टाचार विरोधी अभियान सुरु गर्न कार्की नेतृत्वको सरकारले अख्तियार प्रमुख राईलाई राजीनामा गर्न दबाब दिने भएको हो। जेनजी युवाहरूले सुशासन मागेको र राई आयोगले जिम्मेवारी अनुसार काम गर्न नसकेको भन्दै उनलाई हटाउने विषयमा ठोस छलफल सुरु भएको स्रोतले जानकारी दिएको छ। राई पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको चाहना अनुसार अख्तियार प्रमुखमा नियुक्त भएका थिए। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले समस्याको समाधान सधैँ सडकबाट खोज्ने हो भने देशमा स्थायित्व र विकास नहुने बताएका छन्। आज दिउँसो जलेको एमाले पार्टी कार्यालय अवलोकनका लागि पुगेका उनले कार्यकर्तालाई सम्बोधन गर्दै सधैँभरि सडक जनमत प्राप्तिको माध्यम हुन नसक्ने बताएका हुन्। मुलुकलाई संविधानतर्फ फर्काउन तोकिएकै मितिमा निर्वाचन गर्न जरुरी रहेको पनि उनले बताएका छन्। 2 दिने जेनजी आन्दोलनपछि नेपाली चलचित्र क्षेत्रमा असर पुगेको छ। पहिल्यै प्रदर्शनका लागि मिति तोकिएका चलचित्र अब के हुने भन्ने अन्यल सिर्जना भएको छ। भदौ 27 गतेदेखि प्रदर्शनमा आउन लागेको चलचित्र अभिमन्यु र रिमाई प्रदर्शनमा आउन सकेनन्। तर आज चलचित्र अभिमन्युले अर्को मितिको टुङ्गो लगाउँदै दसैँको फुलपाती अर्थात् असोज 13 गते चलचित्र प्रदर्शन गर्ने भएको छ। चलचित्र जारी 2 असोज 3 गतेदेखि प्रदर्शनमा आउने भनिएको थियो, तर यो विषम परिस्थितिमा तत्काल फिल्म रोक्नु परेको निर्माण पक्षले बताएको छ। यसैगरी अन्य चलचित्रका प्रदर्शन मिति पनि तलमाथि हुने देखिएको छ। आजदेखि हल खुलेको भए पनि निर्माताहरू तोकिएको मितिमा फिल्म लगाउन इच्छुक नदेखिएको चलचित्र वितरक गोपाल कायस्थले जानकारी दिए। बाँके प्रहरीले स्रोत नखुलेको 7,66,000 रुपैयाँ सहित 3 जनालाई पक्राउ गरेको छ। कोहलपुर नगरपालिका 2बाट प्रहरीले कोहलपुर नगरपालिका 5 बस्ने 19 वर्षीय प्रयास लम्साल, 20 वर्षीय युवक बलायर र नेपालगञ्ज उपमहानगरपालिका 18 कारकादो बस्ने 26 वर्षीय ऋषिकेश मिश्रालाई उक्त नगदसहित पक्राउ गरेको हो।
र नेपालले वेस्ट इन्डिजसँग हुने 3 खेलको T20 सिरिजका लागि आफ्नो राष्ट्रिय टिमको घोषणा गरेको छ। मुख्य प्रशिक्षक स्टुअर्ट लले आज रोहित कुमार पौडेलको कप्तानीमा 16 सदस्यीय टोली घोषणा गरेका हुन्। नेपाली टोलीको उपकप्तानीमा दिपेन्द्र सिंह एरी नै हुने भएका छन्। सिरिजका खेल 27, 29 र 30 सेप्टेम्बरमा संयुक्त अरब इमिरेट्सको शारजाह क्रिकेट मैदानमा हुनेछ। हवस् त आजलाई यति नै। थप समाचार र विश्लेषणका लागि www.देशसञ्चार.com लाई पछ्याउँदै रहनुहोला।